धन्यवाद छ। आज यो सुनखरी एकाडेमीको एनिभर्सरीमा तपाईहरूले निमन्त्रणा गर्नुभएको छ। अभिभावकज्यूहरूसँग भेट्ने मौका मिलेको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ अरू कार्यक्रममा व्यस्त भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूसँग भेट्न मिलेको छैन। त्यसैले म छोटकरीमा आज किन आएँ, के गर्दैछु भन्ने कुरा छोटकरीमा भन्न चाहन्छु। तपाईँहरूले हल्ला सुन्नु भएकै छ होला, महावीर पुन किताब बेच्दै नेपालभरि हिँडिरहेको छ भन्ने कुरा सुनिराख्नु भएको छ होला। र यो किताब बेच्दै हिँडेको आज 320 दिन भयो। 320 दिनमा 40वटा जिल्लामा किताब बेचिसकेर यो सुनसरीको धरानमा आएको छु। र यो किताब बेच्दै हिँड्दाखेरि अहिलेसम्म 1,60,000 जति किताब बेचेर 9-10 करोड रुपियाँ जम्मा गरिसकेको छु। अब 37वटा जिल्लामा यो किताब बेच्नु छ। मोटामोटी अनुमान गरे अनुसार करिब 20 करोड रुपियाँको किताब बेचिन्छ, त्यति पैसा जम्मा हुन्छ। अब 20 करोड रुपियाँ जम्मा गरेर के गर्ने भन्ने कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ, तर जसले थाहा पाउनु भएको छैन त्यो थाहा पाउनुहोस्। यो 20 करोड रुपियाँ जति अथवा अहिले जति जम्मा गरिएको छ, यसको उद्देश्य फरक छ। यो किताब बेच्नेको उद्देश्य फरक छ। किताब त संसारमा कतिले के लेखेका छन्, कतिले बेचेका छन्, केही साध्य छैन। तर यो एउटा जुन किताब लेखेको छ, यो किताबको उद्देश्य संसारमा भएको कुनै पनि किताबको उद्देश्यसँग मिल्दैन। उद्देश्य त कृषि ओैजार कारखाना चलाउने भन्ने छ। अब कृषि ओैजार कारखाना नेपाल सरकारको हो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा होला, थाहा नहुन पनि सक्छ, किनभने त्यो कारखाना बन्द भएको पनि, सरकारले चलाउन नसकेर बन्द गरेको पनि 30 वर्ष भइसकेको हुनाले 30 वर्षभन्दा पछिको मानिसहरूलाई यो कारखानाको बारेमा थाहा नहुन पनि सक्छ र त्यो कारखाना चलाउने हो। कारखाना के को लागि चलाउने, अब कारखाना चलाएर के गर्ने भन्ने कुरा अब सोझै हेर्दाखेरि यो कारखाना चलाएर किसानहरूलाई औजार बनाउने भन्ने छ। तर किसानहरू हामीले कस्तो किसानहरूलाई भनेको छौँ भने नेपालको सानो किसानहरूको लागि। सानो किसानहरू कति छन् त नेपालमा? नेपालको जनसङ्ख्याको करिब 80% जनताहरू किसानै हो र त्यसमा अधिकांश किसानहरू सानो किसानहरू हुन् र सानो किसानहरूलाई चाहिँ केही मद्दत गर्न सकिन्छ कि भनेर यो कारखाना चलाउन खोज्या हो। कारखाना चलाएर अनि पैसा कमाउने भन्ने उद्देश्यले यो कारखाना चलाउन खोजेको होइन। कारखाना चलाएर किसानहरूको सेवा गर्ने उद्देश्यले चलाएको हो र यो अभियान भनेको विशुद्ध समाज सेवाको अभियान हो। कारखाना चलाएर समाज सेवा गर्ने, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। समाजको 80% जनताहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने, किनभने सेवा गर्ने भन्ने बित्तिकै दुःख पाएकोलाई सेवा गर्ने भन्ने हुन्छ, दुःख पाएकोलाई मद्दत गर्ने हो। समाजमा सेवा गर्ने, समाज सेवा गर्ने धेरै तरिकाहरू छन्। कसैले स्कुल बनाइदिएका छन्, कसैले अस्पताल बनाइदिएका छन्, कसैले बिरामीको उपचार गरिदिएका छन्, कसैले वृद्धाश्रम खोलेका छन्, कसैले भोका नाङ्गाहरूलाई खाना लाउन दिएका छन्। यसरी समाजसेवा गर्ने चलन संसारभर चलेको समाजसेवा हो। तर औजार बनाएर समाजसेवा गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म सुन्नु भएको थिएन होला। औजार बनाएर किसानहरूको सेवा गर्ने, कारखाना चलाएर किसानहरूको सेवा गर्ने।
र यसबाट नाफा नखाने उद्देश्यले चाहिँ यो अभियान चालेको हो र कारखाना चल्दैछ। तपाईहरू पनि कारखानामा गएर हेर्न चाहनुहुन्छ भने कारखानामा गएर हेर्नुहोस्। यो त भयो एउटा कुरो, यो किताब बेचेर आएको पैसाले कारखाना चलाउने। अलिकति सुन्दाखेरि हाँसो पनि लाग्छ, कतिलाई विश्वास पनि लाग्दैन, किनभने यस्तो काम संसारमा कहीँ भएको छैन। अब नेपालमै किन गर्नु पर्यो भन्दाखेरि एउटा बाध्यता हो, एउटा परिस्थिति हो। त्यस्तो किसिमको परिस्थिति सिर्जना भएर हामीले यो किताब बेच्न थालेको हो। अब आज तपाईहरू अभिभावकज्यूहरू यहाँ हुनुहुन्छ, विद्यार्थीहरूलाई त मैले केही भन्न भ्याइएन, सकिएन, किनभने विद्यार्थीहरू छैनन्। स्कुलहरूमा जाँदाखेरि मैले विद्यार्थीहरूलाई भन्ने गरेको थिएँ र अभिभावकहरूलाई म के भन्न चाहन्छु भने यो किताबको दुईटा उद्देश्य छ। पहिलो उद्देश्य त तपाईहरूले थाहा पाउनुभयो, कारखाना चलाउने, कारखाना चलाएर किसानहरूको सेवा गर्ने। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि, दोस्रो उद्देश्य के छ भने विद्यार्थीहरूको, युवाहरूको सोचाइलाई परिवर्तन गर्नको लागि प्रयास गर्दैछु मैले यो किताबबाट। विद्यार्थीहरूलाई किन भन्दाखेरि अहिलेको हाम्रो नेपालको विद्यार्थीहरू अलिकति कठिन परिस्थितिमा छन्, उनीहरूको दिमाग चाहिँ छुट्टै छ। हामी अभिभावकहरूको दिमाग र विद्यार्थीहरूको दिमाग मिल्दैन, त्यसैले झगडा पनि हुन्छ। किन मिल्दैन भन्दाखेरि जमाना फरक आइसकेको छ। त्यसैले यो विद्यार्थीहरूलाई चाहिँ प्रेरणा दिनको लागि, विद्यार्थीहरूलाई मैले खास के प्रेरणा दिन खोजेको हो भने सङ्घर्ष गर्नुपर्छ जीवनमा, बाँच्नको लागि सङ्घर्ष गर्न पर्छ भन्ने किसिमको प्रेरणा दिनको लागि मैले यो विद्यार्थीहरूलाई लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरू, युवाहरूलाई प्रेरणा दिनको लागि चाहिँ मैले यो किताब लेखेको हो र यसमा मैले जीवनमा गरेका सङ्घर्षका कथाहरू लेखेको छु। मेरो बाल्यकालमा मैले कसरी सङ्घर्ष गरेँ, कस्तो थियो हाम्रो बाल्यकाल, मैले पढ्नको लागि कसरी सङ्घर्ष गरेँ, म अमेरिकामा पढ्न गएको थिएँ, अमेरिकामा कसरी गएँ, कसरी पढेँ र अमेरिकाबाट फर्केर नेपालमा आएर समाजसेवा गर्न थालेको 32 वर्ष भयो। 32 वर्षसम्म समाजसेवा गर्दाखेरि कस्ता कस्ता किसिमका अनौठो अनौठो किसिमले सङ्घर्ष गर्नु पर्यो भन्ने कुराहरू सबै कुराहरू यसमा देखेको छु। र मैले जीवनमा देखेका सपनाहरू कस्ता थिए, असम्भव लाग्ने सपनाहरू पनि थिए र ती सपनाहरूलाई मैले कसरी पुरा गरेँ, मेरा कति सपनाहरू पुरा भए, कति सपनाहरू असफल भए, सबै कुराहरू मैले यो एकदम विद्यार्थीहरूले बुझ्ने भाषामा लेखेको छु। नेपाली अक्षर पढ्न जान्ने जोसुकैले पनि बुझोस् भनेर लेखेको छु। यो कुनै ठुलो ग्रन्थ होइन, कुनै ठुलो एकदमै विद्वानले लेखेको जस्तो किताब होइन। मैले एउटा साधारण विद्यार्थीहरूलाई, युवाहरूलाई लक्ष्य गरेर लेखेको र उनीहरूको सोचाइमा चाहिँ अलिकति परिवर्तन होस् भन्ने उद्देश्यले लेखेको हुनाले अभिभावकजीहरूलाई म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई यो किताब चाहिँ कुनै न कुनै तरिकाले पढ्न लगाइदिनुहोस्। शिक्षक शिक्षिकाहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, शिक्षक शिक्षिकाहरूले पनि आफूले यो किताब पढेर अनि यसमा भएका कथाहरू, प्रेरणा दिने किसिमका कथाहरू विद्यार्थीहरूलाई क्लासमा बेला बेलामा सुनाइदिनु होला भनेर पनि भन्छु मैले। अनि अभिभावकहरूलाई पनि त्यही भन्छु कि तपाईँहरूले पढेर यसमा भएका प्रेरणाका कुराहरू विद्यार्थीहरूलाई भनिदिनु होला, आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई। र विद्यार्थीहरूलाई कसरी हुन्छ फकाएर फुलाएर भए पनि उनीहरूलाई पढ्न लगाइदिनु होला कुनै न कुनै समयमा, फुर्सदको समयमा भनेर म अनुरोध गर्न चाहन्छु। किनभने यसको उद्देश्य भनेको युवाहरूको सोचाइ परिवर्तन गर्ने प्रयास हो। यो युवाहरूको सोचाइ परिवर्तन गर्न सकियो भने देश परिवर्तन हुन्छ, नत्र भने पुरानो तरिकाले काम गर्ने हो भने देश कहिले पनि परिवर्तन हुँदैन। नेपालमा यो एकदम ठोकेर भने हुन्छ। त्यसैले युवाहरूलाई लेखेको हुनाले यो चाहिँ भनिदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू पछाडि अलिकति मैले देखेँ, विद्यार्थी भाइ बहिनीहरूले पनि सुन, यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, तिमीहरूले पढेर यसमा बुझ्न सक्छ, नेपाली पढ्न सक्नेले। त्यसैले विद्यार्थीहरूले यो पढुन् भन्ने मेरो आकाङ्क्षा हो। र आज यहाँ अभिभावकहरू पनि धेरै देखेँ, यो समाजको मान्छेहरू पनि धेरै देखेँ। अर्को एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूको टोलमा, तपाईँहरूको क्षेत्रमा वीरगन्जको कृषि ओैजार कारखानामा काम गर्ने सिप भएको, आइडिया पनि भएको मान्छे कोही छ भने उनीहरूलाई सूचना दिनुहोला कि हामीलाई मान्छे चाहिएको छ। कस्तो मान्छे चाहिएको छ? कृषि ओैजार कारखानामा कृषिका औजारहरू बनाउने आइडिया भएको मान्छे चाहिएको छ, सिप भएको मान्छे चाहिएको छ। त्यस्तो मान्छेहरू समाजमा त्यत्तिकै काम नपाएर बसिरहेका छन् भने उनीहरूलाई चाहिँ वीरगन्जमा पठाइदिनु होला। र हामीले के भन्छौँ भने सिप भएको मान्छेहरू आउनुहोस्। हुन त सबैले चाहिँ जागिरको लागि चाहिँ भन्छन्, तर भन्दैमा जागिर पाइँदैन, सिप चाहिन्छ, राम्रो सिप चाहिन्छ। सिप भएका मानिसहरू कोही हुनुहुन्छ भने वीरगन्जमा आउनुहोस्, तपाईँहरूको सिपको जाँच गर्छौँ हामी 2-3 हप्ता राखेर। 2-3 हप्ता राखेर कस्तो सिप छ, कस्तो आइडिया छ त्यो जाँच गर्छौँ। राम्रो सिप छ, राम्रो आइडिया छ भने हामी तुरुन्तै जागिर दिन्छौँ। र पढाइको हिसाबले यति पढेको उति पढेको हुनु पर्दैन, पढ्दै नपढेको भए पनि हुन्छ सिप छ भने। र तलब कति पाउँछ भन्दाखेरि जसको जस्तो सिप छ सिप अनुसारको तलब पाउँछ। पढेको छैन तर राम्रो सिप छ भने त्यसले धेरै तलब पाउँछ। यस्तो किसिमको मानिस हामीलाई चाहिएको छ। त्यसैले यो अहिलेको जमघटमा यो कुरा मैले भनेको हो र जहाँ पनि जमघटमा चाहिँ यो कुरा भन्छु, तपाईँहरूले त्यहाँ पठाइदिनु होला। ल, धेरै कुरा नगरौँ। अभिभावकज्यूहरूले अहिले त तपाईँहरूको यो कार्यक्रम छ, यहाँ किताब किन्ने गर्दाखेरि भिड लाग्ला अनि अलिकति के अरे ठाउँ पनि साँघुरो छ। तपाईँहरूले अहिले नै किताब किन्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो छोराछोरीको लागि, आफ्नो लागि किताब किन्न चाहनुहुन्छ भने हामी बजारमा, धरान बजारमा 4-5 दिनसम्म हुन्छौँ। कुनै न कुनै चोकमा, कुनै न कुनै ठाउँमा चाहिँ के अरे आएर किताब किन्नुहोला। अथवा तपाईँकै छोराछोरीहरूको लागि किताब किन्न चाहनुहुन्छ भने यहाँ यो स्कुलमा प्रिन्सिपल सरलाई नाम लेखाउनु होला। प्रिन्सिपल सरले अथवा एउटा कक्षा शिक्षकले चाहिँ नाम सङ्कलन गर्नुहोला, पैसा सङ्कलन गर्नुहोला र हामीलाई मगाउनुहोला। मैले चाहिँ सही गरेर आफ्नो हस्ताक्षर गरेर किताब चाहिँ यहाँ उपलब्ध गराइदिन्छु। अहिले चाहिँ नकिन्नु होला, अहिले चाहिँ यहाँ भिडभाड हुन्छ, यहाँ अलिकति गोलमाल हुन्छ। ल, धन्यवाद छ।